नमस्कार, जनजिब्रो न्युजमा स्वागत छ। देश विदेशमा घटेका दिनभरका खबर छिनभरमा लिएर उपस्थित भएको छु म गोविन्द नागिला। तपाईँ आज पहिलो पटक हाम्रो समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो फेसबुक पेजलाई फलो र युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यसले हामीलाई सत्य तथ्य समाचार प्रसारण गर्न अझ प्रेरणा मिल्नेछ भन्ने आशा गर्दछौँ। पहिले नै फलो र सब्सक्राइब गरिसक्नु भएको छ भने कृपया एक लाइक गरिदिनुहोला। अब ढिला नगरी लागौँ आजका समाचारतिर। अस्तिदेखि खाली रहेको मध्य प्रदेशको मुख्यमन्त्रीमा एमालेका सरोज कुमार यादव नियुक्त भएका छन्। प्रदेश प्रमुख सुमित्रा देवी भण्डारीले एमाले संसदीय दलका नेता सरोज कुमार यादवलाई मुख्यमन्त्रीमा नियुक्ति गरेसँगै अन्य 7 राजनीतिक दलहरूले भने उक्त नियुक्ति सिन्धुलीको एक होटलमा बदनियतपूर्ण तरिकाले गरेको भन्दै विरोध गरी मुख्यमन्त्रीको कार्यालय तोडफोड समेत गरेका छन्। आइतबार शिक्षकहरूलाई कुनै पनि राजनीतिक सङ्घ सङ्गठनमा नलाग्न र लागेमा कारवाही गर्ने चेतावनी दिएका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले आज फेरि अर्को सूचना निकाली चुनावको प्रचार प्रसारमा समेत नलागी खुरुखुरु पढाउन निर्देशन दिएका छन्। यदि कसैले शिक्षा मन्त्रालयको निर्देशन नमाने कडा कारवाही गर्ने समेत उनले एक विज्ञप्तिमा जनाएका छन्। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को ग्रेड वृद्धि अर्थात् पूरक परीक्षाको नतिजा प्रकाशन गरेको छ। नतिजामा 73.41% विद्यार्थी उत्तीर्ण भएका छन्। गत असोज 7 र 8 गते भएको परीक्षामा 1,04,026 जना विद्यार्थीहरू सहभागी भएका थिए। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले फेरि राष्ट्रिय हित विपरीत मधेसी जनतालाई भड्काउने अभिव्यक्ति दिएका छन्। एमालेका सांसद सरोज कुमार यादवलाई प्रदेश प्रमुखले मुख्यमन्त्रीमा नियुक्ति गरेपछि रिसको झोकमा उनले मध्य प्रदेशलाई अब स्वायत्त बनाउनुपर्छ भन्दै जनता भड्काउने अभिव्यक्ति दिएका हुन्। यसअघि पनि सीके राउतले पटक पटक यस्तै अभिव्यक्ति दिने गरेका कारण उनको आलोचना हुने गरेको थियो। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका कारण विघटन भएको प्रतिनिधि सभा पुनर्स्थापना गराउन एमाले काङ्ग्रेससँग गुहार मागेको छ। एमाले पहिलेदेखि नै संसद पुनर्स्थापना माग राख्दै आएकोमा अब त्यो मुद्दा नेपाली काङ्ग्रेस पार्टीभित्र पनि प्रवेश गराएको छ। संस्थापन पक्ष यसको पक्षमा अलि लचिलो भए पनि शेखर गगनगुटले भने यस अभियानमा सहभागी भई हस्ताक्षर गर्न आनाकानी गरेको बुझिएको छ। यसअघिका खानेपानी मन्त्री प्रदीप यादवले गरेको सहमति सरकारले पुरा नगरेको भन्दै मेलम्ची बाढी पीडितले 4 दिनदेखि बन्द गरेको मेलम्ची खानेपानी खुलाउन आज दुई पक्षबीच वार्ता चलिरहेको छ। बाढी पीडितले मेलम्चीबाट ह्याङ जाने बाटो कालेपत्रे हुनुपर्ने, पानीको लेबीबाट उठेको रकमको 25% बाढी पीडितलाई दिनुपर्ने, हेलम्बु र मेलम्चीका स्थानीयवासीलाई 15% रोजगारी कोटा दिनुपर्ने आदि जस्ता माग राखेका छन्। जेनजीको रापतापमा बनेको सरकारलाई अवैधानिक र गैरकानुनी सरकार भन्दै संसद पुनर्स्थापनाको माग गरिरहेको एमाले अन्ततः आगामी मङ्सिर 2 गते दिउँसो 1 बजे पार्टी कार्यालय च्यासलमा बस्ने गरी संसदीय दलको बैठक बोलाएको छ। उक्त कुरा एमालेका तत्कालीन प्रमुख सचेतक महेश बर्तौलाले आज बताएका हुन्। विभिन्न पार्टीमा जाने हल्लासँगै अन्ततः कुलमान घिसिङले आफै पार्टी खोल्ने कुरा अन्तिम चरणमा पुगेको एक स्रोतले बताएको छ। स्रोतका अनुसार पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायको संयोजकत्वमा पार्टी दर्ता गर्दै पार्टीको नाम नेपाल जनसेवा पार्टी राख्ने र चुनाव चिन्ह बिजुलीको बल्ब राख्ने समेत सहमति भएको बुझिएको छ। स्रोतका अनुसार उक्त पार्टीलाई काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको पनि समर्थन रहेको र सुमना श्रेष्ठ पनि छिट्टै जोडिन सक्ने सम्भावना रहेको बताइएको छ। काठमाडौँका मेयर बालेनको हाई प्रोफाइल व्यक्तिले हडपेको जग्गा खाली गर्ने योजनामा सहरी विकास मन्त्रालयले साथ दिने भएपछि अब मेयरको टोली ढुक्कसँग जग्गा खाली गराउन अगाडि बढ्न थालेको बुझिएको छ। हाई प्रोफाइलबाट सुरु हुने अतिक्रमण हटाउने कार्य बिस्तारै सुकुम्बासी बस्तीमा पनि छिर्ने भएपछि यतिखेर सुकुम्बासी बस्तीमा पनि हलचल आएको छ। तर सामाजिक अभियन्ता दुर्गा प्रसाईले भने यदि बालेनले सुकुम्बासीको घर भत्काउन आएमा सुकुम्बासीहरू पनि बालेनको घर भत्काउन जानुपर्छ भन्दै सुकुम्बासीहरूलाई उचालिरहेका छन्। दरबार मार्गमा रहेको नेपाल ट्रस्टको जग्गा भाडामा लगाउँदा झन्डै 6 अर्ब रुपियाँ राज्यलाई घाटा लाग्ने गरी सम्झौता गरेको मुद्दाको फाइल सीआईबीले फेरि केलाउन थालेको छ। उक्त जग्गा भाडा लगाउँदा पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डको कार्यकाल रहेकाले अहिले उक्त करप्सनको सुई यी तीन शीर्ष नेतातिर सोझिएको बताइएको छ। संसारकै ठुलो सहर मध्येको एक अमेरिकाको न्युयोर्क सहरमा भर्खर भएको मेयरको चुनावमा 34 वर्षीय आप्रवासी मूलका जोहरन मन्दानीले चुनाव जितेका छन्। आप्रवासी र कामदारको न्यूनतम ज्याला बढाउने जस्ता लोकप्रिय योजनाका साथ चुनाव जितेका उनलाई यी सब माग पुरा गराउन भने त्यति सहज नभएको बुझिएको छ। आज नेपाली बजारमा सुनको मूल्य फेरि 2900ले वृद्धि भएको छ। अघिल्लो दिन तोलामा 2,38,600मा कारोबार भएकोमा आज तोलामा 2,41,500 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले बताएको छ। हस्त जनजिब्रो न्युज आजलाई यति नै। भोलि फेरि यस्तै नयाँ र समसामयिक खबर लिएर उपस्थित हुने नै छु। नमस्कार।